देशव्यापी दाइजो प्रथा विरुद्धको 10 दिने अभियान आइतबारदेखि सुरु गरिएको छ। इस्लामी संघ नेपालद्वारा सो अभियान सुरु गरिएको हो। आइतबारदेखि सुरु भएको अभियान नेपालगञ्जको आइडियल पब्लिक हाई स्कुलबाट सुरु गरिएको छ। देशव्यापी दाइजो विरुद्ध 10 दिने अभियान पौष 1 गतेदेखि 10 गतेसम्म चल्ने इस्लामी संघ नेपालले जनाएको छ। हरेक दिन विभिन्न कार्यक्रमको आयोजना गरी 10 दिने दाइजो प्रथा विरुद्धको अभियान मनाउने संघका सचिव बद्रे आलमले जानकारी गराएका छन्। 8 बुँदे प्रतिबद्धता सहितको पम्पलेट तयार गरी अभियानलाई सफल बनाउन सबैको उत्तिकै दायित्व रहेको सचिव खनालले बताएका छन्। आफ्नो छोराछोरीको विवाह गर्दा दाइजोको लेनदेन नगरी दाइजो विरुद्धको अभियानमा सहभागी बनौं, समाजमा रहेको आफ्नो प्रतिष्ठालाई प्रयोग गरौं, नातेदारहरूलाई दाइजोको लेनदेन बिनै विवाह गर्न दबाब दियौं, समाजका प्रतिष्ठित धार्मिक र सामाजिक व्यक्तिहरूलाई गोलबद्ध गरी दाइजो विरुद्ध एकजुट गरौं, विवाह सम्बन्धी इस्लामी तरिका विशेष गरी नबीको आदेश र सहाबाहरूको जीवनशैलीलाई आम मानिसहरू सामु प्रचार प्रसार गरौं लगायतका पम्पलेट तयार गरी अभियान सञ्चालन गरिएको इस्लामी संघ नेपाल प्रदेश नम्बर 5 का अध्यक्ष ओबैद रहमान खानले जानकारी गराए। चिनजानका साथीभाइ र आफन्तहरूमा अग्रसरता लिई बिना दाइजो विवाह गर्न र गराउन मध्यस्थकर्ताको भूमिका खेल्न आवश्यक रहेकोमा अध्यक्ष खानले जोड दिएका थिए। छोरीलाई दाइजो होइन, पैतृक सम्पत्तिमा अंश दियौं भन्ने नाराका साथ सुरु भएको अभियानमा 1 गते आइडियल पब्लिक हाई स्कुलका बालबालिकाहरूसँग, 2 गते आइसा स्कुलमा, 3 गते साइनिङ स्टार स्कुलमा, 4 गते जयसपुर युनिटसँग अन्तर्क्रिया गरिने आयोजकले जनाएको छ। त्यसैगरी 5 गते बाँकेको रनियापुर, बर्दियाको बाँसगढी र दाङ जिल्लाका युनिटहरूसँग, 6 गते बाँकेको 8वटै क्षेत्रका मस्जिदमा, 7 गते धर्मगुरु, एनजीओ, आइएनजीओसँग ग्रुप भेटघाट र 8 गते आइसिसीमा कमिटी बैठक, 9 गते निमन्त्रणा प्रचार प्रसार र 10 गते अन्तर्क्रिया आइसिसी समापन सभा गरी 10 दिने अभियान समापन गरिने अध्यक्ष खानले जानकारी दिनुभयो। बाँके प्रहरीले शनिबार बेलुका सालको अवैध काठ बरामद गरेको छ। सीमावर्ती भारतीय जंगलबाट अवैध रूपमा फडानी गरी नेपाल भित्र्याइएको 5 थान सालको काठ बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 हिरिम।